बारम्बार भनेको छु, जस्तो कुनै महत्त्वपूर्ण व्यक्तिहरूको हत्या हुनसक्छ, चुनाव बिथोल्ने त अनेक तरिका नै छन्, यिनकै बिचमा मुठभेड हुनसक्छ, जस्तो झापामै मुठभेड हुनसक्छ, कुनै राजनीतिक वृत्तका मान्छेहरूको हत्या हुनसक्छ, हैन, अथवा कुनै आतङ्कवादी हमला हुनसक्छ।
हजुर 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 हजुर
बारम्बार मुजाहिदिनको कुरा यहाँ उठाइरहेछन् इन्डियन अमेरिकनहरूले, नेपालमा मुजाहिदिनको कुरा, संसद पुनर्स्थापना गरेर अर्को मुठभेडमा लैजाने खेल पनि हुनसक्छ, हैन।
हजुर हजुर
जस्तो काङ्ग्रेसकै मुद्दा टुङ्गिया छैन अदालतमा परेको, त्यही मुद्दा उल्टियो भने पनि चुनाव सबै रोकिन्छ, हैन, किन गगनले बनाएको प्रतिनिधिहरू त मान्य नहुन सक्छन् भोलि, मान्यता पाउने काङ्ग्रेसले उम्मेदवार उठाउनु पर्यो। अब यिनी हरेक कार्ड समातेका छ, अनिर्णित राखेका छन् कि जस्तै रविलाई प्रयोग गर्दै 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 यहाँसम्म ल्याए।
हजुर हजुर।
अहिले यो सारा अपराधको छाताको नाइके बनाएको छ, तर त्यो रविका मुद्दा पेन्डिङमा हेर्नु न, त्यो फैसला गर्दिनन् यिनीहरू। पासपोर्टको मुद्दा बाँकी छ, सहकारीको मुद्दा बाँकी छ, अर्को सम्पत्ति शुद्धिकरण भन्यो एउटाले फिर्ता लियो, अर्को मुद्दा परेको छ। अब यिनी यस्ता मुद्दा किन अनिर्णित राख्छन्, समयमा किन गर्दैनन्? जस्तो संसद पुनर्स्थापना मुद्दा छ, त्यो त आजसम्म टुङ्गिसक्नुपर्ने हो नि त, होइन। काङ्ग्रेसकै विवाद छ, टुङ्गिसक्नु, चुनाव आयोग हो, टुङ्गिन्न। के भन्छ भने त्यो विदेशीले कहिले चाहिँ अर्को निर्णय पो गर्नुपर्छ कि भन्ने पेन्डिङमा राख्न आउँछ,
यतापट्टिको योजना असफल भयो भने त्यसलाई फेरि निरन्तरता दिनु पर्यो।
निरन्तर दिनु पऱ्यो नि। जस्तो यतातिर मैले भने नि 15औँ दलाई लामाको अभिभावकको रूपमा काम गर्ने गभर्मेन्ट वा त्यो बहुमतको संसद बन्ने स्थिति भएन भने त अब अर्को कार्ड, अर्को हतियार चलाउनु पर्यो, वातावरण गिजोल्नु पर्यो। फेरि त्यो गिजोल्नुको निम्ति कुन मुद्दा चाहिँ तपाईँको म खेल्ने, त्यसको निम्ति मुद्दाहरू पेन्डिङमा छन् जम्मै। अब यो पेन्डिङमा राखेको कुराले के बुझिन्छ भन्छ भने चुनाव हुने बिल्कुलै चाहिँ भरोसा छैन, कसैले भरोसा नगरे हुन्छ। र मैले त्यति सम्भावना पनि देख्दिनँ, किन यो पछिल्लो कालमा झन् वातावरण यिनले बनाउनु खोजेको ठिक उल्टो जो चाहिँ तपाईँको मान्छेहरूको मनोविज्ञान तयार हुँदैछ नि अहिले बिस्तारै। अझ तै चुनाव त 25 दिन छ, 25 दिनभित्र धेरै परिवर्तन आउँछ।
हजुर हजुर
त्यस्तो भयो भने यिनीहरूले कुनै घटना घटाएर चुनावलाई रोक्ने कोसिसमा जान्छन्। चुनाव उनले गराउने हो बाहिरको शक्तिले, यिनले चुनाव गराएर चाहिँ तपाईँको हुने, गराउँदैन भने नहुने भन्ने कुरो बिल्कुल वाहियात कुरा हो। यसमाथि कसैले विश्वास नगर्दा हुन्छ।
हजुर हजुर
यहाँ मात्रै होइन, यहाँ त मैले बरु त्यति देख्दिनँ। संसारका विश्वका देशहरूमा मिडियाप्रतिको धारणा धेरै स्पष्ट भइसकेको छ। जस्तो अमेरिकाको मैले एउटा सर्वे हेरेको थिएँ गएको 5-7 महिना अगाडि, यो प्रिन्ट मिडिया अमेरिकामा जम्मा 7% मात्रै हेर्छन् रे। विश्वास टुट्यो। अब मान्छेले के बुझे, यो सामाजिक सञ्जाल आएपछि मान्छेले के बुझे भन्छ भने यिनले जति समाचार दिन्छन् सबै प्रायोजित र झुट। अब त्यसपछि अनलाइन हेर्ने जनसङ्ख्या जम्मा 14% छ अरे, 21% भयो, बाँकी 79% सामाजिक सञ्जालमा निर्भर छ सूचनाको निम्ति।
हजुर।
त्यो त सेकेन्ड सेकेन्डमा चाहिँ तपाईँको संसारभरिबाट आइरहेछ सूचना, घटनास्थलबाट सूचना आइरहेछ, त्यो भरपर्दो भयो, विश्वसनीय भयो। यिनलाई जाली सूचना मात्रै चाहियो। यो पहिलेदेखि यस्तै हो मिडिया भनेको। मिडिया कहिले पनि स्वतन्त्र थिएन
मिसनमै नै प्रयोग भइराखेका छन् यिनीहरू।
मिसनमै। जस्तो अमेरिकाका जति मिडिया छन् नि, यो त अब बुझ्दै गयो मान्छेले, ल त्यो कर्पोरेट हाउस र चाहिँ अरबपति खरबपति भन्दा अर्को मान्छेको त्यहाँ मिडियै छैन अमेरिकामा।
हजुर हजुर
जति पनि जस्तो वाल स्ट्रिट जर्नल भयो, वासिङटन पोस्ट भयो, न्युयोर्क टाइम्स भयो, जति पनि हामी सुन्छौँ नि पत्रिकाहरू, युरोपका पत्रिकाहरू सबै चाहिँ अरबपतिहरूका आफ्ना उनका निजी मिडिया हुन्। र त्यहाँ पत्रकारले जागिर खाएर बसेको हुन्छ, कर्मचारी मात्रै हो, होइन। उसले सकेसम्म आफ्नै अनुकूलको मान्छे राख्छ। अब अनुकूल छैन भने पनि उसले जागिर खा हो, पोलिसी जे हुन्छ त्यो त्यतिले भन्नु। त्यसमा पनि नेपाल जस्तो देशको के हुन्छ भने यिनीहरू सबै उनीहरूले माफियाहरूले लगानी गर्ने मिडिया हुन्। मैले एकाध चाहिँ एकदम निजी रूपमा सानोतिनो प्रयास गरेर आफूले निजी व्यक्तित्वमा चलाउन्छन् नि, तिनी मिडियालाई मैले भन्दिनँ, तर जो मूलधारका भन्छ नि यिनी सबै विदेशी माफियाहरूले पालेका मिडिया हुन्। यिनले राम्रो चिजै तपाईँले भने एक्युरेट के हुन्छ भने जस्तो यहाँ चुनावमा गएका छन्, कसैका घोषणापत्र आएको छैनन्, होइन, तर त्यो व्यक्तिलाई उछाले हेर्नुहोस्, व्यक्तिलाई यिनी मिडियाहरू, व्यक्ति त्यसको हाउभाउ, होइन।
हजुर हजुर।
एउटा मिडिया त अलिकति ट्र्याकमा ल्याउनुको निम्ति कुनै पनि विषयवस्तुमा एजेन्डामा बहसतिर मान्छेलाई तान्ने, होइन, अथवा यिनी चुनाव उठ्यालाई त्यतातिर केन्द्रित गर्ने, के हो त तिम्रो मुद्दा, देश कसरी बनाउँछौ, समस्या यिनी छन्, के पनि भन्दैन यसले। देशको समस्या पनि बताउँदैन, समाधान त बताउने कुरै भएन। अनि कहाँ गर्छ भने व्यक्ति व्यक्ति त्यो विदेशीले जसलाई चाहिँ तपाईँको उठाइरहेछ नि, त्यो व्यक्तिलाई हाइलाइट गर्नुको निम्ति उसले समाचार छापिरहेछ। त्यसका जेस्चरहरू, होइन, हावभाव भावभङ्गीहरू होइन, कसरी हिँड्यो, कसरी चाहिँ तपाईँको चस्मा चाहिँ कस्तो कोणमा लगाएको छ, कालो लगाएको छ कि निलो लगाएको छ होइन, यस्तो चिज दिइरहेछ एउटा। र अर्को चाहिँ यो अर्को एउटा यसको महत्त्वपूर्ण पाटो के हुन्छ भने जस्तो यो मिडिया अथवा उम्मेदवारहरू जो देख्नुहुन्छ नि, सबैको प्रचार व्यक्ति केन्द्रित छ र गाली गलोजमा केन्द्रित छ।
हजुर हजुर
मिडिया व्यक्ति केन्द्रित छ कसैलाई उचाल्न, र चाहिँ तपाईँको उठेका मान्छेहरू गाली गलोजमा केन्द्रित छन्, विषयवस्तु र एजेन्डामा कोही पनि छैन बहसमा। यस्तो किन भइरहेछ भन्छ भने मैले भने यो महत्त्वपूर्ण छ। यो नेपालमा प्रयोग जो भइरहेछ नि, अब यो प्रयोग बाहिर भयो, बाहिर यो पुरै असफल भइसक्यो। यो के भन्छ भने यो विचारको खोल जो थियो नि, यो नवउदारवाद, यो पश्चिमाहरूको होइन, प्रजातन्त्र, मानवाधिकार, व्यक्ति स्वतन्त्रता, लैङ्गिक स्वतन्त्रता होइन, स्वतन्त्र विश्व, यिनी त धेरै पाखण्डी कुराहरू गरे। अब यो सबै असली रूप यिनकै देशमा देखियो आज, हामी कहाँ होइन, हामीभन्दा पहिले यिनको देशमा देखियो। जस्तो ट्रम्पको चाहिँ लोकतन्त्र, अमेरिकाको लोकतन्त्र के रहेछ भन्छ भने त्यहाँ संविधानमा कानुन भएको व्यवस्थालाई चुनौती दिए ट्रम्पले इजरायललाई पनि हतियार बेच्न पाउने, इरानमाथि पनि हमला गर्न सक्ने लोकतन्त्र रहेछ, जबकि उनको कानुनले त्यो अनुमति दिए। स्वीकृति लिनुपर्छ कहीँ हमला गर्नुको निम्ति, कहीँ हतियार बेच्नको निम्ति होइन।
हजुर हजुर
अमेरिकामा देखाइदिए, युरोपमा देखाइदिए, रोमानियामा अर्काले जितेको चुनाव रद्द गरेर जबरजस्ती आफ्नो चाहिँ तपाईँको एउटा दलाललाई चाहिँ उठाएर दोस्रो पटक अर्को चुनावबाट आफ्नो दलाल जिताछ। माने सबै एक्सपोज भएपछि अहिले यिनको समस्या के हुन्छ भने उनीहरूकै भाषामा टेक्नो पपुलिजम भन्छन् उनीहरू, प्राविधिक लोकप्रियतावाद, विषयवस्तु छैन। जस्तो यहाँ नेपालीले भन्छ नि, मुद्दा के हुन्, घन्टीका मान्छेहरू भने सुन्नुहुन्न, होइन हाम्रो त अरूले चोरचार पार्छन् भनेर घोषणापत्र ल्याएको छैनौँ भन्छ, अरूले कपी गर्छ भने ल्याएको छैनौँ भन्छ होइन। किन त्यसो भन्छ भने एजेन्डै छैन। तपाईँ भन्नुहोस्, दलहरूको पनि यिनको पनि होइन, एकअर्कालाई जो चाहिँ घनघोर शत्रु हुन् जस्तो देखाइरहेछन् नि, मुद्दै छैन कसैसँग, सबै त्यही हो। व्यवस्था सबैको यही, संविधान यही, कानुन यिनै, लोकतन्त्र यही, यसका एजेन्डा यही, लडाइँ त काहीँ पनि छैन।
हजुर हजुर
लडाइँ काहीँ पनि नभएपछि अनि टेक्नो पपुलिजम। अब के गर्नु पर्यो भन्दाखेरि त्यो चाहिँ इन्टरनेट एल्गोरिदम होइन, यिनीलाई दुरुपयोग गरेर एउटा मान्छे सिँगार्नु पर्यो हो।
हजुर हजुर
यो सबै स्खलन हुँदै हुँदै च्युत हुँदै हुँदै यसको धरातल यति डामाडोल भइसकेको छ नि, उनीहरू टेक्नो पपुलिजम, अब चाहिँ टेक्नोलोजीलाई चाहिँ प्रयोग गरेर मान्छेलाई कसरी चाहिँ सिँगार्ने भन्नेमा आइपुगे। अब यस्तो मान्छे
व्यक्ति सिँगार्ने काममा चाहिँ उनीहरू लागिराखे।
बस्छन्, एजेन्डै छैन त व्यक्ति सिँगार्ने भन्दा के हुन्छ त? अब जस्तो कुनै एजेन्डा हुन्थ्यो, जस्तो यिनी दलालहरूको के हुन्छ भने देशको समस्या यो हो त यिनी भन्दैनन्, समस्या त यिनलाई जसले उठाइरहेको छ त्यसले सिर्जना गरे हो।
हजुर हजुर
अब समस्या यो हो भनेपछि मालिक किटान गर्नुपर्छ, त्यो सक्दैनन्। अब समस्या यो हो नभनेपछि समाधान के हो भन्ने, समस्या चाहिँ नचिनेपछि समाधान त बुझिन्न, त्यसैले समाधान पनि भन्दैनन्। अनि गालीमा नौकरी गर्ने के हुन्छ तब? नेतागिरी भनेको गाली गरोस्, त्यहाँ अल्मल्याइरहेछ मान्छेलाई। व्यक्तिलाई उठाउनुको निम्ति इन्टरनेट प्रणाली प्रयोग गरेका छ, एजेन्डा केही पनि छैनन्, विषयवस्तु केही पनि छैन।
हजुर हजुर
र यो उसको जो यो हालत छ नि, यसले प्रश्न पार्छ यिनको अवसानको अन्तिम चरण आइसकेको छ। अब यिनीहरू धेरै अगाडि जाँदैनन्। कति ल यही अल्मल्यायो भने ल यिनै मान्छे एकछिन मान्नुहोस् घन्टीले सरकार बनायो, कति दिन टिक्छ यो त 2 महिनामा साफ देखिन्छ।
हजुर हजुर
ऊ किन राष्ट्र कसले बनाउँछ कसले बनाउँदैन भन्ने कुरा उसको दृष्टिकोणमा निर्भर रहने कुरा हो। उसले हातमा पकडेको कागजको डिग्रीले तय गर्दैन। मान्छेको सोचले न हो देश बनाउने भन्दा सोच हो। मैले तपाईँलाई पहिले नै भने जस्तो सोच र दृष्टिकोण त्यो दलहरूको जे हो यिनको पनि त्यही हो होइन।
हजुर हजुर
जस्तो एकछिन मान्नुहोस् जे छ यथास्थितिमा सबैको यही लोकतन्त्र, यही व्यवस्था, यही संविधान, यही कानुन, यही सकियो। अर्कोतिर समस्या देशका जे छन् त्यसमा मौनता सबैको एउटै। इन्डियाले लुट्या सिमाना जमिनबारे कोही बोल्दैन, अथवा खुला सिमाना बन्द गर्ने कुरा कसैले गर्दैन, एनजिओ आइएनजिओको यो ताण्डव नाच रोक्ने कुरा कसैले गर्दैन, नेपालको भूराजनीतिमा सबै खेल्ने विदेशी हो यो कुरो कसैले भन्दैन। यसमा पनि सबैको सहमति। अनि अब देश बनाउने त तपाईँको के हुन्छ भने खाका त यो सबै चिजलाई समस्या जे हो, पहिले समस्या त यो हो त भन्नु पर्यो नि। समस्या यो हो जब भन्दैन भने उसँग निकासको बाटो पनि छैन, दृष्टिकोण पनि छैन। भनेपछि यिनले कहाँ मान्छेले बराल्न खोजेको छ भन्छ भने समस्या भनेको हिजोका मान्छेलाई गाली गर्ने अथवा चाहिँ हिजोकाले यिनलाई यिनी अराजनीतिक मान्छे हुन् भनेर गाली गर्ने। यिनले गालीमा समस्या छ भन्ने देखाइरहेछन्। गाली पनि त निषेध हो, विरोधमा त समस्याको समाधान हुँदैन नि, होइन? मान्छे त्यहाँ बरालिएको छ, केही बरालिला पढेको मान्छेलाई गर्ने भए, पढेको मान्छेले गर्ने भए यिनै मान्छे भनौँ, एमाले काङ्ग्रेस माओवादीमा के नपढेका मान्छे थिए?
त्यहाँ पनि पढेकै मान्छेहरू छन्, अनुभवी पनि छन् फेरि।
सबै डक्टरै डक्टर थिए जम्मै। बाबुराम त अझ भिजनरीले नेपाल फर्स्ट अरे, विदेशीले बनाइदिए पोस्टर, नेपाल फर्स्ट भिजनरी।
हजुर हजुर।
अनि चाहिँ काङ्ग्रेसलाई डुबाउने, देशको अर्थतन्त्र बेच्ने कामको थालनी निकालेको त्यो रामशरण महत, महेश आचार्य, डक्टरी गरेका, पढेका, पिएचडी गरेका मान्छेहरू हुन्। एमसिसीलाई यस्तो डरलाग्दो कसले बनायो? डाक्टर युवराज खतिवडा, एमालेको अर्थमन्त्री। देउबाले गरेका सम्झौताभन्दा 50 गुणा खतरनाक बनाउने व्यक्ति त्यही हो, ऊ पनि डक्टरै हो। को छ नपढेका मान्छे? माने काङ्ग्रेस एमालेमा जति पढेका मान्छे थिए नि सरकारमा, त्यति घन्टीमा देख्दिनँ मैले। भनेपछि पढेको मान्छेले बनाउने होइन, दृष्टिकोण भएको मान्छेले बनाउने हो। जससँग दृष्टिकोण हुन्छ देश बुझ्ने, त्यसले बनाउने हो। यो चाहिँ तपाईँको लडाइँ उमेरसँग हुँदैन। जस्तो विदेशीले चाहिँ त्यो दृष्टिकोण भन्ने कुरामा जान नपाउनु भने त कहाँ लडाइदिन्छ यिनलाई? नयाँ पुस्ता कि पुराना, जेनजी कि पार्टी, होइन, अथवा चाहिँ तपाईँको यो कि त्यो, यस्तोमा भिडाइरहेछ। ताकि दृष्टिकोण एउटै होस्, त्यसको जग एउटै होस्, मूल चिजतिर मान्छे जान नपाओस्। त उनले उछाल्ने कुरा हुने नि। जस्तो एउटाले त भन्यो नि त, त्यो अहिले चाहिँ यही घन्टीबाट उठेको छ एकजना मान्छे, नेपाल बनाउन अक्सफोर्डबाट पढ्या हुनुपर्छ अरे। त्यो त अक्सफोर्डवादीहरूले उसलाई भन्न लगाएको न हो, पब्लिसिटी। माने संसार बुझ्ने मान्छे भनेको अक्सफोर्डले नै निकाल्छ, होइन? त्यो पब्लिसिटी विज्ञापन गराउँछन् उनीहरू, आफ्नो पक्षमा विज्ञापन गराउँछन्। त्यस कारणले गर्दाखेरि अब यो चिरिन्छ, यो धेरै रहँदैन। तर मैले सुरुमा भने नि, यो चेतनाको जो समस्या छ नि, अब यो चिरिन्छ, निकास त निस्कन्छ, तर त्यति बेलासम्म यहाँको मान्छेको कारणले धेरै ठुलो नोक्सानी भइसक्छ।
हजुर हजुर।
त्यही मान्छेले पनि ठुलो क्षति बेहोरिसक्छ। अब त्यो स्थिति नआउँदै यो निकास निस्कन्थ्यो, चेतना भइदिएको भए नेपालमा समस्या त्यही हो। त्यस कारणले नेपालको समस्या मूल के देख्छौँ भन्छ भने यिनीहरू जो सिँगारे नि, चाहे हिजोका दल चाहे आजका यिनी जेन्जी मुखिया छ, यिनीहरूको कुनै धरातल भएर यिनी बलिया भएर यिनी बलिया देखिया होइनन्। नेपालीहरू कमजोर भएर यिनी बलिया देखिया हुन्। जस्तो तपाईँको विकल्पै छैन भने त्यो त्यान्द्रो हुन्छ नि, त्यान्द्रोको ठाउँमा अलिकति बलियो चाहिँ कुनै डोरी नै छैन भने त्यो त्यान्द्रै हो, सबभन्दा बलियो भने त्यो त्यान्द्रै हो त्यो। अहिले नेपालको त्यो स्थिति। त विकल्प बुझ्न नसक्दा अथवा त्यो बन्न नसक्दा यिनी केही पनि नभएका मान्छेहरू बलियो देखिया हुन्। यिनीसँग कुनै बल भएर कुनै जग भएर यिनी बलियो देखिया होइन। यो विरोधाभास छ र यो विरोधाभासले नै विध्वंस ल्याउने हो। अलिक ठुलो नोक्सान र क्षति यही विरोधाभासले ल्याउने हो। मलाई लाग्छ त्यो कोर्सबाट अब हामी बच्न सक्दैनौँ।
रासोपा सरकारमा गए पनि यो 2-4 महिनाभित्रमै यसको चाहिँ नि असली रूप देखिन्छ, जनताहरू फेरि अनि फ्रस्ट्रेसनमा जान्छन्।
होइन, फ्रस्ट्रेसन मात्रै होइन, 2-4 महिना त होइन, नेपालको यो सङ्कटको लगभग चाहिँ यो त्यो एउटा निष्कर्ष हुन्छ नि, त्यसको अन्तिम लडाइँ सुरु हुन्छ।
ए अन्तिम लडाइँ नै
एक्सपोज मात्रै हुने होइन, एक्सपोज मात्रै हुने होइन, अन्तिम लडाइँ हुनेछ। मलाई लाग्छ यो साम्राज्यवादको प्रयोग अब योभन्दा अगाडि जाँदैन, मैले देख्दिनँ, त्यो ठाउँ ठाउँ छैन।
प्रयोग गर्ने अब ठाउँै रहेन त्यसपछि।
किन मैले भने धेरै कोणबाट, जस्तो एउटा विषयवस्तुबाट पुरै बाहिर आएर यिनी मैले टेक्नो पपुलिजम भने नि ठ्याक्कै डिजिटल प्रवृत्तिमा आधारित रहे।
हजुर हजुर
अब यिनी लड्ने अर्को हतियार भएन यिनीसँग, माने त्यो त पतनको एउटा बिन्दु हो नि, त्यो त हत बिन्दु हो।
हजुर हजुर।
यिनी डिजिटल प्रवृत्तिमा ओर्लनु पर्यो अब लड्नको निम्ति, आफ्नो वर्चस्वको निम्ति। एउटा त्यो देखिन्छ, यिनीसँग केही पनि छैन भन्ने कुरो देखिन्छ। दोस्रो चाहिँ नेपालमा पटक पटक हुने जो परिवर्तन हुन्छ नि, जस्तो माने यिनीहरू चाहिँ 2 महिना पनि टिकेको देख्दिनँ मैले। जस्तो माओवादी पनि त्यही भयो, अब 10 वर्ष युद्ध लडेको माओवादी त केही न केही हुन्छ भन्यो मान्छेले, होइन? त्यो साफ हुन चाहिँ एकाध वर्ष लागेन। अब सुशीला आएपछि त माओवादी कालभन्दा पनि ठुलो अपेक्षा थियो यहाँ, होइन? किन उनले भाषण पनि ठोकेकी थिइन् 23-24 गते, होइन? उनी एक महिनामा साफ भइन्।
अब त्यसपछि जस्तो यिनी अहिले घन्टीको ग्याङ भन्नुहोस् न, अहिले घन्टीकै ग्याङ त्यही बालेनको पनि तपाईँको उम्मेदवारी दर्ता गर्न दिनसम्म तपाईँ जे बालेनको जुन पोस्टर देख्नुहुन्छ नि अहिले हेर्नुहोस् ठ्याक्कै उल्टो हुँदै गयो होइन।
हजुर हजुर
तपाईँको चुनावमा उत्रेको चाहिँ 15 दिन भएको छैन, 15-20 दिन भएको छैन, सबै साफ हुँदै गयो। यस्तो किन हुन्छ भन्छ भने यो भूराजनीति यति विस्फोटक, यति क्रिटिकल छ कि यसमाथि उभिएर अब यो प्रहसन चाहिँ देखाइराख्न सम्भव छैन। त्यो ग्राउन्ड नै छैन यिनीहरूको, ग्राउन्ड भत्किसकेको छ, सबै एक्सपोज भइसकेको छ जम्मै ग्राउन्ड। त्यस कारणले त्यो प्रहसनले धेरै लामो समय लिँदैन। कारण त्यो हो, त्यो नर्मल भइदिए भए यो चल्थ्यो, अलिअलि केही समय चल्थ्यो। जस्तो 47 सालदेखि 63 सालसम्म त चल्यो नि त, 63 मात्र होइन 72 भनौँ, दलहरूको प्रहसन त चल्यो नि।
हजुर हजुर
किन त्यो ग्राउन्ड सामान्य थियो, नर्मल थियो, एबनर्मल भइसकेको थिएन र विदेशीहरू एक्सन प्लानमा गइसकेका थिएनन्। अब एबनर्मल भयो र उनीहरू एक्सन प्लान पनि उत्रिए अब। त्यसैले यो कुनै पनि चिजले काम गर्दैन आज। अब सुशीलाले राजीनामा दिन चाहिँ कतै चाहिँ छिद्र खोज्न थालेको 1-1.5 महिना भइसक्यो। उनलाई राजीनामा देऊ भनेर चारैतिरबाट उनका शुभचिन्तक आफन्त नातेदार घर परिवार हुन्छ नि, दबाब दिन थालेको 1.5 महिना भइसक्यो र इच्छा पनि छ।